प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुखको आसनबाट सभा चलाउँदा र संसद अभ्यास नजान्दा सांसद अमृता देवी अग्रहरी हाँसोको पात्र बनिन्। खासमा संघमा मात्रै होइन, प्रदेश सभामा पनि सांसदहरूका अनेकौं शैलीहरू हेर्न पाइन्छ। मुख्य गरी संघीय संसदको प्रतिनिधि सभा बैठकमा विपक्षीहरूको सत्तापक्षमाथि गरिएको कटाक्ष हेर्दा यस्तो लाग्छ, विरोधको शैली त यस्तो पो हो कि? अनि स्थानीय सरकारका प्रमुखहरूले सरकारप्रति गरेको विरोध देख्दा शैली यो हो भन्ने लाग्छ। हालै काठमाडौँमा दिक्तेलका मेयरको सत्याग्रह, धरानका मेयरको रित्तो गाग्री सहित सिंहदरबारमा प्रवेश गरेको र काठमाडौँका मेयर बालेन शाहले मन्त्रालय गेटमै सडकको फोहोर खन्याई गरिने विरोधका शैली निकै चर्चामा छन्। तर पछिल्लो केही दिनदेखि कोशी प्रदेशका एक सांसद गोम्बो शेर्पाको गीत गाउँदै सरकारको विरोध गर्ने शैली सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सोलुखुम्बु 1 कबाट माओवादी केन्द्रका तर्फबाट निर्वाचित शेर्पा संसदमा जनभावनाका पक्षमा सत्ता विरुद्ध प्रश्न मात्र गरिरहेका छैनन्, गाउँले लवचमा गीतबाटै सरकारको खबरदारी पनि गरिरहेका छन्। मंगलबारको प्रदेशसभा बैठकमा शेर्पाले अघोषित लोड सेडिङको विरोधमा गाएको गीत अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनले अहिले चर्चामा रहेका गायक दुर्गेश थापाको कता हिँडेको बोलको गीतमाथि आफ्ना प्रश्न राखेका छन्।
नालीमै मुख गाड्छौ किन हो सरकार, घुसखोरी भ्रष्टाचार बढ्यो अत्याचार। कता हिँडेको बिजुली मारेर, कुलमान फालेर, भ्रष्ट पालेर, दलाल पालेर, तिमी भ्रष्ट बनेर, तिमी दलाल बनेर, जनता अन्धकारमा सरकार भ्रष्टाचारमा, जनता अन्धकारमा सरकार भ्रष्टाचारमा, जनता रोएको रोए सरकार हाँसेको हाँसे, यस्तो गर्न पाइन्न अब धेरै सहिन्न।
उनी अहिले प्रदेशसभामा बोल्न समय लिए भने कतिबेला कुन गीत गाउँछन् जस्तो भइसक्यो। उनले गीतमा राखेको प्रश्नपछि सभामा माहौल फरक बन्छ अनि ताली बज्छ। शेर्पाको यो प्रस्तुति शैली सदनभित्र पनि तालीयोग्य बन्दै गइरहेको छ। यसले सत्तापक्षलाई असहज पनि बनाउने गरेको छ। उनका गीतहरूमा व्यङ्ग्यसँगै तथ्य र जनताको पीडा प्रतिध्वनित हुन्छ। गृहमन्त्री रमेश लेखक समेत मुछिएको भिजिट भिसा प्रकरणमा विरोध गर्न शेर्पाले गत जेठ 14 गतेको प्रदेशसभा बैठकमा पनि गीत मार्फत विरोध जनाए। उनले त्यो समय हास्य कलाकार हरिवंश आचार्यको दाल भात तरकारी चलचित्रको भिजिट भिसा गीत गाएर व्यङ्ग्य गरे।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
उनले संसदमा गाएको भिडियो क्लिप सहित सम्बोधन पनि भाइरल भयो। सामाजिक सञ्जालमा लाखौं दर्शकले हेरे, साझा पनि गरे। त्यसपछिका संसदीय सम्बोधनहरूमा उनले गीत वाणीको शैलीलाई निरन्तरता दिँदै आएका छन्। उनले गत असार 7 गते बजेटमाथिको छलफल चलिरहेका पुनः गीत मार्फत असन्तुष्टि पोखे। मुख्यमन्त्री हिक्मत कुमार कार्की र पर्यटन मन्त्री सदानन्द मण्डलले आफ्ना निर्वाचन क्षेत्रमा अनावश्यक बजेट लगेको विरोधमा उनले गीत मार्फत नै व्यङ्ग्य गरेका थिए। उनले पुराना गायक सीताराम ताजपुरियाको गौरदहको बजारमा बोलको गीतबाट प्रतिकार गरेका थिए।
गौरदहको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो।
उनको यो शैली अहिले प्रदेशसभामा नियमित जस्तै बनिसकेको छ। उनलाई बोल्न समय दिने बित्तिकै कतिपय सांसदलाई अब मान्यले आज कुन गीत सुनाउनुहुन्छ भन्ने परिहाल्छ। गीत हावभावबाट नेपालमा मात्रै होइन, विश्वका संसदमा पनि विरोधको यस्ता शैली देख्न पाइन्छ। गत वर्ष न्युजिल्यान्डको संसदमा युवा सांसद हाना रावहितीले विधेयकको प्रतिलिपि च्यात्दै विरोध स्वरूप नृत्य गरेको भिडियोले विश्वको ध्यान तानेको थियो।
माओरी समुदायमा प्रचलित हाका नृत्य मार्फत उनले विरोध गरेकी थिइन्। यस्ता गतिविधि नेपाली संसदमा पनि देखिने गरेका छन्। यसले विरोधको शैली फेरिए पनि प्रभावकारीमाथि भने संशय उस्तै छ।